बाजुरामा सबै पञ्च आएर एमाले जित्या, सबै पञ्च आएर काङ्ग्रेसले जित्या, अनि ती पञ्च र काङ्ग्रेस गएर माओवादीले जिते, ती माओवादी तिनै तिनै आएर फेरि रासपाले जित्छ, राप्रपाले जित्छ। यो चाहिँ यो यस्ता कुतर्कले यिनीहरूले मसँग त्यो तर्क गर्न सक्छन् होला। म थिएँ, कुनै बेला थिएँ, कुनै बेला थिएँ, हुँदाखेरिको मेरो क्रेज, मैले त्यहाँ हुँदाखेरि गरेको एउटा ट्याक्सी ड्राइभरले काम गरेको चाहिँ अनुभव जोडिन्छ, एउटा खलासीले काम गरेको अनुभव जोडिन्छ, एउटा टिचरले अनुभव गरे, मैले गरेको 35 वर्षको अनुभव जोडिँदैन, राजनीतिक अनुभव हुँदैन, अरू सबैको अनुभव जोडिने, मेरो अनुभव जोडिँदैन। त्यस कारणले राजनीतिमा बसेर त्यसै थचक्क बसेको थिइनँ, मैले थुप्रै काम गरेको थिएँ, सेवा गरेको थिएँ, जनताका काम गरेको थिएँ, अगाडि बढाएको थिएँ। त्यस कारणले ती जनताले त मलाई चिने हुनाले आउने हुन्। मसँग आउने मान्छेहरूलाई अब त बिजोग भयो त, राजबहादुर गिरी कहाँ जान्छन् भनेर पो मान्छेहरूलाई त्यो लाग्छ पक्का पनि, किनभने मसँग चित्त बुझेको मान्छे आउन नपाउने कि नपाउने।
होइन, तपाईँलाई पुरानै भन्छन्, युवा भनेर भन्दैनन्।
म 55 वर्षको भएँ, आजसम्म कुनै वडा सदस्य लडेँ, वडा अध्यक्ष लडेँ, सांसद लडेँ, कुनै ठाउँमा राजनीतिक ठाउँमा लडेँ, जिन्दगीमा लड्न पाइनँ। भनेपछि म के अब 80 सालमा लड्ने, 55 60 वर्षपछि लड्ने, 55 वर्षको म लड्ने एकदम क्षमतावान योग्य। म अहिले पनि म राति 12 बजीसम्म काम गर्छु, 4 बजी उठ्छु। म जत्तिकै चाहिँ युवाहरूले मभन्दा बढी काम गरे भइगयो नि। म खट्छु। म अहिले हेर्नुहोस्, पढाइको हिसाबले कुरा गर्नुहुन्छ, म आजको दिनमा पनि पढ्दैछु, जो भोलि मर्नु छ भने आज बेलुकासम्म पनि पढ्छु म। आज को छन् हामीसँग यस्तो मिहिनेत गरेका, यसरी चाहिँ एउटा चाहिँ सानो बाजुराको यस्तो धरातमा पनि मेरो गाउँमा बत्ती छैन, मेरो गाउँमा पानी छैन, मेरो गाउँमा बिजुली छैन, हिँडेर तलबाट चाहिँ गाउँमा पुग्दाखेरि किन भएको भन्दा राजबहादुर गिरीको गाउँ भएकै कारणले त्यो कसैले विकास नगरिदिया। अहिले पुल बनाउने भनेर कति वर्ष भयो थियो, राजबहादुर गिरीको गाउँको कारणले पुल नबनेको। यस्तो पनि विकास हुन्छ? मान्छे हेरेर पुल नबन्ने, मान्छे हेरेर विकास नहुने, मान्छे हेरेर वन नबन्ने, मान्छे हेरेर सिँचाइ नहुने, यस्तो पनि विकास हुन्छ? त्यस कारणले मलाई लाग्छ राजबहादुर गिरीलाई कसैले कुनै त्यो चाहिने नचाहिने आरोप लगाएर केही हुनेवाला छैन। त्यो white means white, black means black, कालो कालै हो, सेतो सेतै हो। सेतोसँग कालोले म हुन्छु भनेर कहिल्यै पनि केही पनि गर्न सक्दैन। व्हाइट हो म जस्तो बाहिर छु त्यस्तै भित्र छ, त्यस्तै जनताले चिनेका छन्, त्यस्तै तरिकाले बुझेका छन्। मैले कसैको म यदि मैले कसैको आँखा आँसु बगाएको थिएँ, मलाई कसैले दुःख दिएको थिएँ, कसैले अप्ठ्यारो पारेको थिएँ भने सायद राजबहादुर गिरी आएकोमा सबै चाहिँ दुखित हुँदैन थियो होला। अब बर्बाद भयो भन्ने कुराले दुखित हुने होला नि कोही। अब सुखी छन् त जनता दाजुभाइ सुखी छन्, हेर्दै जाउँ। मलाई यति राम्रो भरोसा, यति राम्रो विश्वास।